प्रमुख अतिथिज्यूले एक्सन भनिदिनुहुनेछ। पहिला क्यामेरा रोल गरिदिनु होला कृपया, अनि त्यसपछि
फलाम चाहिँ कठोर तिम्रो पुरुष अहङ्कारले थिचेर, मेरो फुल चाहिँ नाजुक नारी अस्मितालाई दुचा दुचा पारेर रगत पक्ष बनाउँदा तिमी आफै भनिदेऊ हे पुरुष, भन तिमीलाई कस्तो मजा आउँछ?
तिमीलाई थाहा छैन डम्बरी, रगतको आलमा घोप्टो परेर तिमी रोइरहेको नयाँ तस्बिर र तिमीले ओढेको पुरानो काप्रो अब बिक्री हुन्छ। हो, अब बिक्री हुन्छ।
समर्पित ती लाखौँ कोपिलाहरूप्रति जो फुल्न नपाए, जो थुप्रिन नपाए, कुल्चिएको छ वा निमोठिएको छ। हो, यही नै हो नियति भुइँ फुलको।
चलचित्रको सफलताको लागि सयौं मनहरूबाट हामी शुभेच्छा प्रकट गर्न गइरहेका छौँ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू सँगै यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू,
भाइले जुन सब्जेक्ट उठाउनु भएको रहेछ त्यो चलचित्रको लागि, त्यो मलाई लाग्छ त्यो नेपालको एउटा गहन विषय नै हो। वास्तवमा यति धेरै विभेद छ, हामी भन्छौँ नीति नियमबाट सम्पूर्ण रूपमा अधिकार प्राप्त गरिसके तापनि सुसुप्त अवस्थामा जुन गहिरिएर रहेको यो डिप रुटेड जुन छ यो छुवाछुतको बारेमा अथवा यो विभेदको बारेमा, त्यो वास्तवमै गहन विषय हो। मैले योभन्दा अगाडि एउटा ड्रामा हेरेको थिएँ, मुखिया मन भन्ने। त्यो ड्रामा सके पछाडि म एकछिन बसेर सोचिरहेँ, वास्तवमै अहिले पनि हाम्रो मनबाट यो चिज गइसकेको छैन र मलाई लाग्छ यो विषयसँग उहाँले एउटा राम्रो चलचित्र निर्माण गर्न सक्नुहुनेछ भन्ने मलाई लागेको छ। र एउटा कुरा भन्न मन लाग्यो, प्रमुख अतिथि भनिरहँदा प्रमुख अतिथि हुने भइसकेछु म भन्ने जस्तो मनमा आयो, किनकि अझै गरिसकेको छैन जस्तो लाग्छ। अनि आफूलाई पुरानो भन्नुभयो उहाँले, नयाँ जस्तो महसुस भइरहेछ, किनभने म यहाँ केही मानिस बाहेक सबैलाई नयाँ देखिरहेको छु र यहाँहरूलाई पनि म नयाँ जस्तो लागिरहेको छ होला। र अन्त्यमा म चाहिँ टिमलाई शुभकामना दिन चाहन्छु, राम्रो चलचित्र बनाउनुहोस् र जसरी मुहुर्तमा बोलाउनु भयो त्यसरी नै यसको चाहिँ प्रिमियरमा पनि बोलाउनु होला, सम्झिनु होला भनेर भन्न चाहन्छु। धन्यवाद, शुभकामना।
मध्ये सबैले आफ्नो चलचित्र राम्रो बनाउँछु, जसरी नै राम्रो छ भन्ने धारणाका साथ सबै अगाडि बढिरहेका छन्। जसरी आफ्नो बालबच्चा आफूलाई मनपर्छ त्यसरी नै आफूले बनाएका चलचित्र आफूलाई मनपर्छ नै र सबैले निरन्तर राम्रो बनाउँछु भनेर प्रयास गरिरहेका छन्। तर पनि अहिलेको बजारको स्थिति हेर्दा दिन प्रतिदिन हाम्रो चलचित्रको बजार खस्किँदै गइरहेको सबैले अनुभूति गरिरहनु भएको छ र त्यही मध्यनजर राखेर यो भुइँफुल एउटा द्वन्द्वकालीन कथामा आधारित एउटा छुट्टै प्रकारको कथा बोकेको यस चलचित्रलाई तपाईहरू समक्ष प्रस्तुत गरेर हाम्रा लेखक तथा निर्देशक नेत्र छन्त्यालजीले एउटा विशेष प्रस्तुतिको रूपमा पस्किने र नेपाली लगायत विदेशमा सुद्धा यो चलचित्रले एउटा राम्रो स्थान पाउनेछ भन्ने आशा राख्दै पुनः एकपटक सम्पूर्ण यस हलमा पाल्नुभएका हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु हुन आउनुभएका सम्पूर्ण साथीहरूमा धन्यवाद र स्वागत, स्वागत, स्वागत। धन्यवाद।
यो एउटा राम्रो अवसर पनि हो। हाम्रा आजको कार्यक्रमका प्रमुख अतिथिज्यू हाम्रो यस प्रेक्षालयमा प्रवेश गरिसक्नु भएको छ। कृपया जोरदार ताली बजाएर उहाँको स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ सदाबहार अभिनेत्री, हामी सबै चलचित्रकर्मीको प्रेरणाको स्रोत आदरणीय करीश्मा मानन्धरज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई स्वागत गरिदिनु हुनका लागि म निर्माण कम्पनीका साथीहरूलाई पनि अनुरोध गर्छु, खादा र माला लगाइदिनु होला कृपया। त्यसै गरी अतिथिको रूपमा सफल चलचित्र नृत्य निर्देशक गोविन्द राईजी पनि हाम्रो साथमा हुनुहुन्छ, आइपुग्नु भएको छ। हाम्रो निमन्त्रणालाई स्वीकारेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि म अनुरोध गर्दछु, बसौँ कृपया। हामीले यो कार्यक्रमलाई शुभारम्भ मुहूर्त सर्टका लागि कलाकार साथीहरू उपस्थित भइदिनु होला। कृपया साथीहरू संयोजन गरिदिनु होला। क्यामेरा रोल भइसकेपछि प्रमुख अतिथिज्यूले एक्सन भन्नुहुनेछ। एक्सन लगत्तै क्ल्याप हुनेछ। क्ल्याप पछाडि नरिवल अनि आर्टिस्ट साथीहरूले प्ले गर्नुहुनेछ। प्ले सकिने बित्तिकै प्रमुख अतिथिज्यूबाट कट हुनेछ र हाम्रा विशिष्ट अतिथिज्यूले नरिवल फुटाउनुहुनेछ। चलचित्रको शुभेच्छा, शुभकामना, सफलताका लागि। कलाकारहरू तयारी अवस्थामा हुनुहुन्छ।
सम्पूर्ण उपस्थित महानुभावहरू तथा सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण सम्पूर्ण विशेष व्यक्तिहरू, कलाकार, पत्रकार, सम्पूर्ण साथीहरूलाई मेरो नमस्ते। समग्रमा नेपाली सिनेमाको कुरा गर्नुपर्दा दिनदिनै बनिरहेका छन्, दिनदिनै गइरहेका छन्, त्यो कुरा भनिरहनु पर्ने मलाई जरुरी जस्तो लाग्दैन। मैले पनि यस्तो गर्छु उस्तो गर्छु भनेर भन्नु जरुरी पनि मैले केही ठान्दिनँ। तर आजभन्दा लगभग 2.5 वर्ष अगाडिको कुरा होला, 2016 डिसेम्बर 12 तारिकको दिन पुष्पा बस्नेत, हाम्रै नेपाली चेली 32 वर्षीय पुष्पा बस्नेत CNN super hero बनेर संसारभरि चर्चित भइरहेको बेलामा काभ्रेको एउटा गाउँमा लक्ष्मी परियार भन्ने 33 वर्षीयलाई बोक्सीको आरोपमा कुटी कुटी मारिएको थियो। कथा यस्तै यस्तै हो। म मेरो सिनेमाको बारेमा भन्नुपर्दा कथा यस्तै यस्तै हो। राजा महेन्द्रले 2022 सालमा होला सम्भवतः जातीय छुवाछुत मुक्त मुलुकको घोषणा गरेर चाहिँ कानुन ल्याएको, विभेद छैन भनेर चाहिँ कानुनमा लेखे पनि, जहाँ जहाँ लेखे पनि हिजो मन्दिरमा छेकिने पाइलाहरू, घरभित्र पस्न छेकिने पाइलाहरूको विभेदको स्वरूप फेरिएको छ। कथा त्यही हो भुइँफुलको, जहाँ विभेद छ, चाहे त्यो कथा धनुषाको रेशमा भन्ने द्वितीय विश्व रसाइलीको होस् या मोरङको रूपमती दासको होस् या पश्चिम कैलालीमा पुग्दा माया विकको होस्, भुइँफुलहरूको कथा जहाँ गए पनि समान हुन्छ, उस्तै हुन्छ। यस्तो लाग्न सक्छ त्यो लिस्ट तन्काउँदै लम्बाउँदै जाँदा यो देशै भुइँफुलहरूको हो कि जस्तो लाग्न सक्छ। तर बडो दुःखको साथ भन्नुपर्छ, यो भुइँफुलहरूको देश हो, तर यो देश भुइँफुलहरूको लागि होइन। यसो भन्दै गर्दा म राज्यसँग कुनै विरोधको शब्दहरू पनि बोलिरहेको छैन। यो एउटा नियतिको कुरा हो। योभन्दा म चलचित्रको बारेमा धेरै भन्न चाहदिनँ। बाँकी कुरा म केही फरक गर्ने सोचको साथ नेपाली चलचित्र क्षेत्रमा आएको हुँ। विगत 10-12 वर्षदेखिको निरन्तर सङ्घर्षले मलाई यो स्थानमा ल्याएको भयो र समग्र परिस्थितिमा म के भन्न चाहन्छु भने, त्यसो भन्दैमा फरक गर्छु भन्दैमा लुटले जस्तो ट्रेनै चेन्ज गरिदिन्छु भनेर म गफ पनि गर्दिनँ, होइन? र छक्का पन्जाले जस्तो पैसाको बर्सातै हुन्छ भनेर पनि भन्न गर्दिनँ। तर रेटिङ गरेको चाहिँ हलमा खाली, हलमा मजाले वाह वाह गरेको चाहिँ रेटिङ 1 2 आइरहेको छ। म एउटा कुरा चाहिँ दावाको साथ भन्छु, यो कुरालाई अहिले पनि तपाईँहरूले नोट गर्नुहोस् पत्रकार साथीहरूले, तपाईँहरूले पनि प्रशंसा गर्नुहुनेछ, हलमा आउने दर्शकले पनि वाह भन्नुहुनेछ। मैले त्यही बिचमा चाहिँ जोड्ने पुलको काम गर्न सकु, त्यति भए पुग्छ। योभन्दा म जति पनि उपस्थित भइदिनु भयो सबैले आभार व्यक्त गर्दै म धेरै बोल्न जान्दिनँ, बोल्ने मेरो काम पनि होइन, एउटा डाइरेक्टरको काम बोल्नु हो जस्तो पनि लाग्दैन। त्यस कारणले म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
रहेको छ। आजको कार्यक्रममा उपस्थित भएर हाम्रो हौसला बढाइदिन आउनुभएकोमा आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरू, यहाँ उपस्थित हुनुभएका गण्यमान्य व्यक्तित्वहरू, मेरा आदरणीय परम आदरणीय व्यक्तित्वहरू सबैलाई कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु, आभार व्यक्त गर्दछु। र यति भन्दै आजको कार्यक्रमको समापन भएको पनि घोषणा गर्नुभन्दा अगाडि कृपया यो कार्यक्रम समापनपछि फोटो सेसन छ, फोटो सेसनको।